विधेयक समयमा स्वीकृत नहुँदा नयाँ आर्थिक वर्षमा नेपाल सरकारले गर्ने खर्च, नेपाल सरकारले गर्ने रेगुलर खर्च अनि प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने वित्तीय हस्तान्तरण बापतको रकम तथा क्रमागत विकास कार्यक्रम भनेको अनगोइङ विकास कार्यक्रमहरू। अनगोइङ विकास कार्यक्रम भनेको चाहिँ तपाईँ हामीलाई थाहा छ, हामी बहुवर्षीय ठेक्का अन्तर्गत रहेर सञ्चालन गर्ने कार्यक्रम पनि भन्छौँ अथवा एक वर्षदेखि धेरै वर्षसम्म अर्को सञ्चालन भइरहेका विकास आयोजनाहरू पनि भन्छौँ, जसलाई हामी कहिले क्रमागत पनि भन्छौँ, कहिले बहुवर्षीय ठेक्का पनि भन्छौँ। त्यस्ता अन्तर्गत सञ्चालन भएका कार्यक्रमको भुक्तानीमा समस्या हुने कारण तत्कालको कार्यका लागि आवश्यक रकमको व्यवस्था गर्न पेस्की खर्च विधेयक संसदमा पेश गर्नुपर्छ। पेस्की खर्च विधेयक संसदमा अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। यदि त्यो रहेन भने नयाँ आर्थिक वर्षदेखि कुनै पनि प्रकारका, साथीहरू विचार गर्नुहोस्, कुनै पनि प्रकारको खर्च गर्न राज्य असक्षम हुन्छ, राज्यले सक्षमता राख्दैन।
खर्च वित्तीय हस्तान्तरण।
पेस्की खर्च विधेयक देहायको कारणले जरुरी हुन्छ। त्यही भएर पेस्की खर्च अनिवार्य हुन्छ है, यदि विनियोजन विधेयक समयमा पारित भएन भने। सो विनियोजन विधेयक समयमा पारित भइदियो, असार मसान्त अगाडि नै पारित भइदियो भने यो रिलेभेन्ट हुँदैन, रिडन्डेन्ट हुन्छ।
नियमित निरन्तरता।
त्यसैले पहिला पहिला चाहिँ के हुन्थ्यो भने साथीहरू, असार 27 गते, 26 गते, 29 गते बजेट प्रस्तुत हुन्थ्यो। बजेट प्रस्तुत गर्ने दिन यकिन हुँदैन थियो, तर अन्तिमतिर गएर बजेट प्रस्तुत हुन्थ्यो।
कार्यक्रम निरन्तरता। आधार तयार
त्यो बजेट प्रस्तुत गर्ने सँगसँगै पेस्की खर्च विधेयक पनि सँगै प्रस्तुत हुन्थ्यो, किनभने 2 दिनमा त बजेट छलफल गर्न सकिँदैन थियो, बजेट छलफल हुन सम्भव थिएन।
आवश्यक आयोजनाहरू।
त्यस कारणले त्यो पेस्की खर्च विधेयक चाहिँ तत्काल पारित हुन्थ्यो।
गर्न
त्यो पारित भइसकेपछि अनि आर्थिक वर्ष सुरुवात भएको 2 महिनासम्मभित्र चाहिँ के हुन्थ्यो भने विनियोजन विधेयक पारित हुन्थ्यो।
व्यवस्थापन गर्न जोगाउन बजेट।
यो विनियोजन विधेयक पारित गर्दाखेरि करिब करिब के साउन भदौतिर गएर विनियोजन विधेयक पारित हुन्थ्यो। यो विनियोजन विधेयक त्यसरी पछाडि सरेर पारित हुँदा बजेट कार्यान्वयनको सुनिश्चितता नहुने भएको कारणले गर्दा बजेट तर्जुमा बजेट प्रस्तुत गर्ने दिनै अगाडि सारेर असार मसान्तसम्म बजेट पारित गरिसक्ने व्यवस्था अहिलेको संविधानमा पनि गरिएको छ। त्यस्तै गरी राष्ट्र यो के अरे आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनमा पनि गरिएको छ, सँगसँगै यो प्रतिनिधि सभा नियमावलीमा पनि त्यो व्यवस्था गरिएको छ। अब पेस्की खर्च विधेयक देहाय के कारणले जरुरी हुन्छ त भन्दा चारवटा कारणले। एउटा, सरकारको आधारभूत नियमित कार्यको निरन्तरताका लागि आवश्यक स्रोत व्यवस्थापनको कानुनी आधार तयार गर्न। हेर्नुहोस् है, सरकारको आधारभूत नियमित कार्य गर्नलाई भनेको तलब खुवाउनु पर्यो, अनि निशुल्क औषधि दिनु पर्यो, अनि यो कारागारमा रहेका बन्दीहरूलाई सिधा खुवाउनु पर्यो। यी सबै गर्नको लागि के चाहिन्छ त भन्दा सरकारलाई खर्च चाहिन्छ। त्यो खर्च कहाँ त भन्दा खर्च गर्ने आधार, कानुनी आधार के हो त भन्नुहुन्छ भने यसैको लागि। दुई, निर्माणाधीन वा क्रमागत विकास आयोजना सञ्चालनको लागि आवश्यक स्रोतको व्यवस्थापन गर्न। निर्माणाधीन भइरहेका, निर्माण गरिरहेका वा चाहिँ सञ्चालनमा रहिरहेका क्रमागत रहेका विकास आयोजनाहरू सञ्चालनको लागि आवश्यक पर्ने स्रोतको सुनिश्चितता गरेर, स्रोतको व्यवस्थापन गरेर ती प्रोजेक्टहरूको कार्यान्वयन इम्प्लिमेन्टेसन गर्नको लागि। अनि अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार भुक्तानी गर्नुपर्ने रकमको व्यवस्थापन गर्न भनेको इन्टरनेसनल कमिटमेन्ट अनुसार हामीले भुक्तानी गर्नुपर्ने रकमहरू इन्टरनेसनल कमिटमेन्ट अनुसार, चाहे त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई भुक्तानी गर्नु परोस् अथवा चाहे त्यो चाहिँ हामीले कुनै विकास सहायता लिँदाखेरि विकास सहायताको काउन्टर पार्ट फन्ड राख्नु परोस्, त्यस्तोको लागि। अर्को, बजेट विहीनताको अवस्थाबाट राज्यलाई जोगाउन। बजेट नभइकन राज्य सञ्चालन गर्छ, स्रोत नभई त राज्य सञ्चालन हुन सक्दैन नि, त्यो अवस्थाबाट राज्यलाई जोगाउन पनि के चाहिन्छ त भने पेस्की खर्च विधेयक अनिवार्य हुन्छ। त्यसैले यदि विनियोजन विधेयक पारित हुँदैन भने विनियोजन विधेयक पारित नहुने अवस्थामा पेस्की खर्च विधेयक चाहिँ प्रस्तुत हुने व्यवस्था, यो कन्टिन्जेन्सी म्यानेजमेन्ट, आकस्मिक व्यवस्थापनका लागि संविधानले परिकल्पना गरेको व्यवस्था हो। तर याद गरौँ साथीहरू, सबै अवस्थामा पेस्की खर्च विधेयक चाहिँ प्रस्तुत हुँदैन, त्यो सम्भव पनि हुँदैन, होइन? पेस्की खर्च विधेयक सबै अवस्थामा हुन्छ भनेर भन्न पनि सकिँदैन। यसका केही पूर्व शर्तहरू छन्। कुन अवस्थामा पेश हुन सक्दैन त भन्दा देहायको अवस्थामा चाहिँ, देहायको अवस्थामा मात्र पेस्की खर्च विधेयक के हुन्छ, प्रस्तुत हुन्छ। जस्तै नम्बर 1 के हो त भने विनियोजन विधेयक संसदमा पेश भई पारित नभएको अवस्थामा मात्र पेस्की खर्च विधेयक प्रस्तुत हुन्छ।
नियोजन विधेयक संसदबाट पारित अवस्थामा मात्र।
हेर्नुहोस् है साथीहरू, पहिलो नम्बर विनियोजन विधेयक पेश भएपछि मात्र पेस्की खर्च विधेयक, पेस्की विधेयकको कुरा उठ्छ।
नियोजन विधेयक
यदि विनियोजन विधेयकै पेश भएको छैन, विनियोजन विधेयक पेश भएको छैन भने पेस्की खर्च विधेयक चाहिँ लान पाउने व्यवस्था संविधानले गर्दैन साथीहरू, है।
मात्र।
त्यो किन सक्दैन भन्नुहुन्छ भने
रकमको एक तिहाईभन्दा बढी।
संविधानले नै के भन्छ भने विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा भन्ने शब्द प्रयोग गर्छ। भनेको विचाराधीन रहेको अवस्थामा संसद समक्ष त्यो विनियोजन विधेयक पारित नभई विचाराधीन रहेको अवस्थामा मात्रै त्यसले के गर्छ त भन्नुहुन्छ भने पेस्की खर्च विधेयक प्रस्तुत गर्न पाउने व्यवस्था गर्छ।
बढी
दुई, विनियोजन विधेयकमा प्रस्तुत गरेको रकमको 1/3 भन्दा बढी नहुने गरी पेस्की खर्च विधेयकमा समावेश गर्नुपर्ने।
विधेयकमा समावेश
भनेको के भने विनियोजन विधेयकमा जति छ, चालु खर्चको लागि जति खर्च गर्न खोजिएको छ त्यसको 1/3 नबढ्ने गरी, एक तृतीयांशमा नबढ्ने गरी। भनेको के भने यसको परिकल्पना के गरिएको छ भन्नुहुन्छ भने साथीहरू, गरिएको छ भने संसदमा बजेट पास गर्न पहिले कम्तीमा पनि 4 महिना लाग्छ भन्ने अनुमानलाई आधार मानेर के गरिएको हो त भन्नुहुन्छ भने 4 महिना लाग्छ भन्ने अनुमानको आधारमा 1/3 बजेट चाहिँ राख्ने व्यवस्था त्यस बेला गरिएको हो। हेर्नुहोस् है, 1/3 राख्नुपर्छ भन्ने व्यवस्था गरिएको हो। र त्यही भएर 1/3सम्म भनेपछि अप टु 1/3 जान सकिन्छ, तर त्योभन्दा बढी चाहिँ जान सकिँदैन। प्रस्तावित विनियोग बजेटको 1/3 भन्दा बढी जान नसक्ने व्यवस्था। अनि पेस्की खर्च विधेयकमा प्रस्तुत गरेको रकम विनियोजन विधेयकमा स्वतः समावेश हुनुपर्ने। भनेको के भने कुनै पेस्की खर्चमा कुनै शीर्षकमा खर्च गर्यो, तलबमा शीर्षक यति पैसा 1/3 खर्च गरियो भने त्यो पेस्की खर्चमा राखेको पैसा चाहिँ automatically it should have to be it converted into the कहाँ एकुमुलेटेड, त्यो कन्भर्टेड कहाँ हुनुपर्छ त भन्दा यो चाहिँ विनियोजन विधेयकमा जानुपर्छ।
खर्च विधेयक खर्च विधेयकमा स्वतः
अनि विचाराधीन विनियोजन विधेयकमा उल्लेखित कार्य, सेवा र कार्यक्रम बाहेक अन्य सेवा, कार्य र कार्यक्रमको पेस्की खर्चको रूपमा समावेश नगरिने। भनेको के भने पेस्की खर्चमा राखेका कुराहरू, पेस्की खर्चमा राख्ने विधेयकमा हाल्ने पैसाहरू विनियोजन विधेयकको कार्यक्रममा रहेका भन्दा बाहेक गरेर तपाईँले अरू नयाँ कार्यक्रमको लागि पेस्की खर्च राख्न सक्नुहुन्न।
10 उल्लेखित कार्य कार्यक्रम।
तपाईँले विनियोजन विधेयकमा के राख्नु भएको छ भने पूर्व पश्चिम राजमार्गको लागि यति, विस्तारको लागि यति राख्नु भएको छ भने अनि त्योलाई झिकेर अनि पेस्की खर्च विधेयकमा लगेर चाहिँ उत्तर दक्षिण लोकमार्गका लागि त्यसको सट्टा यति भनेर राख्न चाहिँ सकिँदैन। किनभने it is a part and parcel of the allocation appropriation allocation bill भनेको यो विनियोजन विधेयककै पार्ट एन्ड पार्सियलको रूपमा रहन्छ। त्यो पार्ट एन्ड पार्सियलकै रूपमा त्यो चाहिँ के गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। र पेस्की खर्च ऐन संसदमा विनियोजन विधेयक पारित नभएसम्म मात्र लागू हुन्छ। पेस्की खर्च ऐनको चाहिँ हदम्याद कतिसम्म हुन्छ त, त्यसको आयु कतिसम्म त हुन्छ त भने विनियोजन विधेयक पारित भई लागू नभएसम्म पेस्की खर्च चाहिँ विधेयक काम गर्छ। त्योभन्दा बढी अवधि चाहिँ पेस्की खर्च विधेयक चाहिँ एक्जिस्टेन्समा रहँदैन साथीहरू। त्यसैले पेस्की खर्च भनेको चाहिँ यति मात्रै बुझौँ, that is a contingency म्यानेजमेन्टको लागि हो, अत्यावश्यक कार्यका लागि हो। यदि राज्यले विनियोजन विधेयक पारित समयमा पारित गर्न नसकेको अवस्थामा राज्य सञ्चालनको प्रक्रियामा यदि प्रक्रियालाई व्यवस्थित गर्नको लागि, नियमित गर्नका लागि, सुचारू गर्नका लागि गरिने खर्च मात्रै गर्ने खर्चका लागि दिने पेस्की खर्च विधेयक हो। त्यसैले पेस्की खर्च अत्यावश्यक कार्यका लागि मात्र हुन्छ। यद्यपि अहिले चाहिँ हामी पेस्की खर्च विधेयक धेरै, मैले अघि नै पनि भने, हामी पेस्की खर्च विधेयक चाहिँ है, पेस्की खर्च विधेयक के छ त भन्नुहुन्छ भने अहिले हामी प्रयोगमा धेरै कम लिएर आएका छौँ। अहिले पछिल्लो 72 सालभन्दा पछिको अवस्थामा त 72 सालभन्दा चाहिँ पछिको अवस्थामा त पेस्की खर्च विधेयक संसदमा प्रस्तुत भएकै छैन। अब अर्को पाटो हो, निर्दिष्ट मितिमा बजेट प्रस्तुत हुँदाको सकारात्मक पक्ष के हो त भनेर अलिकति हेरौँ है त। जेठ 15 गते बजेट प्रस्तुत गर्ने अहिलेको प्रचलनले ल्याएको सकारात्मकता के त भन्दा एउटा त पहिलो कुरा श्रावण 1 गतेदेखि नै बजेट चाहिँ पेस्की खर्च होइन, फुल बजेटै इम्प्लिमेन्टेसनमा जान्छ। यसले गर्दा विगतमा 2 महिनासम्म 3 महिनासम्म बजेट पास नहुने, बजेट होलिडे हुने अवस्थाहरू, बजेट नभएर पेस्की खर्च विधेयकले काम गर्नुपर्ने अवस्थाहरू अब रहेको देखिँदैन। दोस्रो, आयोजना तयारी र कार्यान्वयनमा सुगमता आएको छ। आयोजना तयारी र कार्यान्वयनमा समयमा आयोजना तयारी हुन पाएको छ, कार्यान्वयन हुन सकेको छ, जसले गर्दा सहजता आएको छ। बजेटले राखेको परिमाणात्मक लक्ष्य र नीतिगत व्यवस्थाको कार्यान्वयनमा सहजता आएको छ। बजेटले राखेको परिमाणात्मक लक्ष्य भनेको कति बनाउने, पुल पुलिसा कतिवटा बनाउने, कति किलोमिटर चाहिँ तपाईँको चाहिँ कनालहरू बनाउने, यी सबै कुरा परिमाणात्मक लक्ष्य र नीतिगत व्यवस्था कार्यान्वयन सहज भएको छ।
आर्थिक वर्षको बजेट कार्यान्वयन
सार्वजनिक खर्चको परिमाण होइन, टेक्निक अहिले हेर्दाखेरि सार्वजनिक खर्चको परिमाण पनि छिटो बजेट कार्यान्वयनको कारणले गर्दा बढेको छ भन्ने एउटा अनुमान छ। यद्यपि पछिल्ला दुई वर्ष चाहिँ त्यस्तो सकारात्मकता देखिँदैन।
संसदबाट
निजी क्षेत्रको विश्वास अभिवृद्धि भएको छ। किन निजी क्षेत्रको विश्वास अभिवृद्धि भएको छ भने निजी क्षेत्रले सिधै नै छिटै नै के खोजिरहेको छ त भन्दा छिटो छिटो बजेट कार्यान्वयन हुन्छ भन्ने अवस्था सिर्जना भइरहेछ।
बजेट प्रस्तुत
वित्तीय हस्तान्तरणको रकम समय नै प्रदेश यकिन हुँदा प्रदेश र स्थानीय तहको बजेट तर्जुमा सहज भएको छ। असार 1 गते प्रदेशको र असार 10 गते स्थानीय तहको बजेट कार्यान्वयन गर्नको लागि, बजेट तर्जुमा गर्नको लागि समयमै बजेट पारित हुँदा त्यसले के गरेको छ त भने त्यसले ती स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरण कति हुन्छ, राजस्व बाँडफाँडको रकम कति हुन्छ, अनि त्यसपछि गएर सशर्त अनुदान बापतको रकम कति हुन्छ भन्ने कुराको जानकारी पाएर आफ्नो बजेटलाई के गर्न सकेका छन् भने बजेटलाई तदनुरूप व्यवस्थापन गर्न सक्ने व्यवस्था भएको छ।
गएको। यकिन हुँदा प्रदेश बजेट
अनि अर्को चाहिँ वित्तीय अनुशासन कायम गर्नलाई पनि सहयोग छ, किनभने स्रोतान्तर, रकमान्तर जस्ता कामहरूलाई पनि त्यसले नियन्त्रण गर्न सपोर्ट गरेको छ।
समयमा बजेट प्रस्तुत।
यद्यपि यी राम्रा कुराहरू भए पनि हाम्रो मनस्थिति, हाम्रो प्रचलन, हाम्रो प्रावधान, हाम्रा कानुनी व्यवस्था र हामीले गरिआएको कामको आधारमा हेर्दा समयमा बजेट प्रस्तुत हुँदा पनि केही चाहिँ खर्च प्रणालीमा केही सकारात्मकताहरू सिर्जना भए देखिँदैन, अझै पनि केही प्रतिकूलताहरू देखेकै छन्, जटिलताहरू कायम गरेकै छन्।
निर्दिष्ट मितिमा
यी जटिलताहरूलाई व्यवस्थापन गरेर बजेट प्रणालीलाई व्यवस्थित गर्नुपर्ने दायित्व अहिले हामीमा रहेको छ। हेर्नुहोस् है, जस्तो पहिलो कुरा त निर्दिष्ट मितिमा बजेट प्रस्तुत हुँदा पनि खर्चको गुणस्तरमा सुधार आउन सकेको छैन। अहिले पछिल्लोचोटि हेर्नुहोस् त, सधैँभरि चैततिर गएपछि मात्रै खर्च बढ्छ। अहिले हेर्ने हो भने 40 अर्ब 50 अर्बभन्दा बढी पुँजीगत खर्च भएकै छैन। झन्डै झन्डै 250 51 अर्ब चाहिँ खर्च गर्नुपर्छ, पुँजीगत खर्च चाहिँ सुधार हुन सकेकै छैन। पुँजीगत खर्चको सुधार कहिले हुन्छ? चैत मसान्तपछि हुन्छ, चैतपछि हुन्छ। र त्यो पनि कति हुन्छ भन्दा 50-60%, त्यही बेलामा 40% भन्दा बढी खर्च एकैचोटि त्यो 2-3 महिनामा हुन्छ। यसले के देखाउँछ भन्दा हाम्रो खर्चको गुणस्तरमा सुधार आउन सकेको देखिँदैन। यो भनेको चाहिँ हामीले बजेट चाँडै ल्याउँदाखेरि पनि ल यो अब सुरेन्द्रले असाध्यै राम्रो एउटा क्वेसन लेख्नुभयो, अध्यादेशबाट पनि बजेट ल्याएको पनि छ, यसको बारेमा बताइदिनु पर्यो। पेस्की खर्च राम्रो कि अध्यादेशबाट ल्याउने? अध्यादेश भनेर पेस्की खर्च भनेको विषय फरक हुन् है राजा। अध्यादेश भनेको चाहिँ संसदको अधिवेशन नरहेको अवस्थामा वा संसद नरहेको अवस्थामा संविधानले नै जेठ 15 गते बजेट ल्याउनु पर्छ भनेर तोकिदिएको अवस्थामा सरकारले के गर्छ भने अध्यादेशबाट बजेट ल्याउँछ। यो प्रचलन, यो प्र्याक्टिस 2078 सालमा गरियो है। त्यो बेलामा के भयो भने तत्कालीन अवस्थामा संसद विघटन भएको, संसद नरहेको अवस्थामा संविधान बमोजिम 2078 जेठ 15 गते सरकारले के गर्यो त भने बजेट सार्वजनिक जानकारी महत्व आय र व्ययको सार्वजनिक महत्वको विवरण भनेर अध्यादेश ल्यायो। त्यो बजेट ल्याएर त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि आर्थिक अध्यादेश, विनियोजन अध्यादेश, राष्ट्र ऋण उठाउने अध्यादेश, ऋण तथा जमानत अध्यादेशहरू चारवटा अध्यादेशहरू जारी भए। यो जारी गर्नुको पछाडि के थियो भने संसद नभएको अवस्थामा पेस्की खर्च विधेयक पनि जाँदैन त, फेरि संसद नभएको बेला त पेस्की खर्च पनि जाँदैन नि। तर पेस्की खर्च पनि के भयो त भन्दाखेरि किन जाँदैन भन्दा संविधानले नै विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा भन्छ उसले। त्यसैले त्यस्तो अवस्थामा संसद नभएको अवस्थामा पेस्की खर्च विधेयक जाँदैन। नगएपछि राज्य सञ्चालन गर्नलाई के चाहियो त, आवश्यक पर्यो त भन्दा खर्च गर्नै पर्यो। खर्च गर्नलाई के गर्नु पर्यो त? त्यस्तो अवस्थामा अध्यादेशबाट जानु पर्यो। सामान्यतया ट्याक्सेसन भन्ने कुराहरू अध्यादेशबाट हुँदैन, बजेट अध्यादेशबाट हुँदैन। तर परिस्थितिजन्य कारणबाट संसद नभएको तर राज्यले के गर्नुपर्ने त भन्दा चाहिँ बजेट ल्याउनु पर्ने बाध्यताको कारणले गर्दा अध्यादेशबाट ल्याएको। पछि त्यो अध्यादेशबाट ल्याएको बजेटलाई संसद पुनर्स्थापित भइसकेपछि के गरियो त भन्दा प्रतिस्थापन विधेयकको माध्यमबाट अनि नयाँ बजेट ल्याइयो है साथी। अर्को, बजेट पारित गर्ने समयमा सुधार गर्न आउन सकेको छैन। हामीले बजेट पारित गर्दाखेरि के भनेका छौँ भने जेठ 15मा सुरुवात गरेपछि असार चाहिँ असारको चाँडै नै एक महिनाभित्र सकिन्छ भनिरहेको थियौँ। तर कुनै कुनै वर्ष हेर्नुहोस् त, परार जस्तो लाग्छ, परार अझै पनि बजेट के हो त भने होलिडे भइदियो, बजेट होलिडे भएर गइदियो। कहिलेकाहीँ चाहिँ बजेट पारित गर्ने समय लास्ट मोमेन्टमा असाध्यै चाहिँ अन्तिम समयमा गएर बजेट पास हुने अवस्था सिर्जना भएको छ, जसले गर्दा बजेट समयमा प्रस्तुत गरेर समयमा चाहिँ पारित गर्ने भन्ने हाम्रो संवैधानिक त्यो दृष्टिकोण चाहिँ के छ है। सङ्घीय बजेट जेठ 15मा पारित हुने होइन साथी है। सङ्घीय बजेट जेठ 15मै पारित हुने, तर स्थानीय तहको बजेट निर्धारण समय किन बन्दैन? पारित हुँदैन, प्रस्तुत हुन्छ। तर स्थानीय तहको बजेट चाहिँ, स्थानीय तहको बजेट पनि कानुनले नै के गर्नुपर्छ भन्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले के भन्छ भने तपाईँ स्थानीय तहको जेठ 10 के असार 10 गते प्रस्तुत गर्नै पर्छ भन्छ। त कुनै कुनै स्थानीय तहले त्यो नटेरेको कारणले गर्दा नभएको मात्रै हो, तर कानुनले नै त्यो व्यवस्था बाध्यात्मक गर्छ। कुमारजी, एउटा कुरा, विनियोजन विधेयक पास नगर्ने संसदले कसरी पेशकी खर्च विधेयक पास गर्छ त भने, विनियोजन विधेयक भनेको लामो छलफलबाट मन्त्रालयगत कार्यक्रमहरूमा रहेर छलफल गर्नुपर्ने कारणले गर्दा it takes time, समय लाग्छ, त्यो पास गर्न समय लाग्छ। त्यो पास गर्ने समय चाहिँ जहिले पनि विनियोजन विधेयक पास गर्ने समय असार मसान्तभन्दा अगाडि नै हुनुपर्छ। तर यदि कथम कदाचित असार मसान्तभित्र पनि विनियोजन विधेयक पास गरिएन भने पेस्की खर्च विधेयक चाहिँ के हुन्छ त भन्नुहुन्छ भने, मैले अघि नै माथि पनि भने, पेस्की खर्च जहिले पनि के हुन्छ, पेस्की खर्चमा उल्लेख भएका पैसा रकमहरू र कार्यक्रमहरू के कारण केमा विनियोजन विधेयककै अंशको रूपमा रहन्छन् कि त्यो पास भए पनि विनियोजन विधेयककै एक अंशको रूपमा रहने कारणले त्यसमा उल्लेख भएका कुराहरू विनियोजन विधेयकमा छलफल भइहाल्छ। त्यसैले यस्तो अवस्थामा पेस्की खर्च विधेयक चाहिँ के हुन्छ भने छिटो पास हुन्छ, राज्य सञ्चालनका लागि अत्यावश्यक विधेयकको रूपमा हुन्छ र त्यो छिटो पास हुन्छ। विनियोजन विधेयक चाहिँ मन्त्रालयगत हिसाबबाट, कार्यक्रमगत हिसाबबाट छलफल गर्नुपर्ने कारणले गर्दा यो चाहिँ के हुन्छ भने अलि समय लाग्छ, त्यही भएर भनेको मात्रै। अर्को, प्राकृतिक विपद वा महामारी लगायतको असहज अवस्थामा बिना पूर्व तयारी बजेट पेश गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस् है, हतार भयो, कोभिडको बेलामा जेठ 15 गते नै ल्याउनु पर्यो बजेट, तर अब त्यस्तो अवस्था जुन अवस्थामा मान्छेहरू बाहिर निस्किने थिएन अवस्था थिएन, तयारी गर्नुपर्ने अवस्था थिएन, बजेटको कार्यक्रम तयार गर्नुपर्ने अवस्था थिएन, यस्तो कारणले गर्दा हतार हतारमा बजेट ल्याउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भयो, जसको कारणले बजेटको प्रिपरेसनको टाइम के भयो भने पुगेन, कार्यान्वयन पनि कमजोर रह्यो। अनि अध्यादेशको रूपमा बजेट प्रस्तुत गर्नुपर्ने अवस्था रह्यो। अहिले पछिल्लोचोटि 2078मा अध्यादेशबाट पनि बजेट ल्याउनु पर्यो, किन जेठ 15मै ल्याउनु पर्ने भनेपछि त यदि संसद नभए पनि संसदको अधिवेशन चाहिँ संसदको चाहिँ को विषयमा समय सर्वोच्च अदालतमा चाहिँ त्यो रिट परिरहेको अवस्थामा पनि त्यसले के भयो त भन्दा बाध्यात्मक रूपमा ल्याएर जेठ 15 गते नै बजेट ल्याउनु पर्ने बाध्य अवस्था सिर्जना भयो। बजेटमा स्वामित्व कायम गराउन असाध्यै गाह्रो भयो। जेठ 15 गतेको बजेट तयारी भएन, जेठ 15मै ल्याउनु पर्ने कारणले गर्दा विभिन्न स्टेक होल्डरहरूको स्वामित्व कमजोर रह्यो। बजेट तयारी र समय खर्च गर्ने समय एकै समय हुँदा विनियोजन कुशलता कमजोर रह्यो। भनेको के भने हाम्रो पिक our खर्च गर्ने कहिले भन्दा जेठ असारमा, अनि हामी बजेट बनाउने पनि कहिले त वैशाख जेठ, त्यही हेर्नु वैशाख जेठ असारमा सबभन्दा बढी खर्च हुने, अनि बजेट तयारीका लागि सबैजना जुट्नुपर्ने पनि वैशाख जेठमा, हेर्नुहोस् है। त्यस कारणले गर्दा बजेट खर्च गर्ने समयमा बजेट तयारीको कारणले गर्नुपर्ने कारणले गर्दा बजेट के भयो त भन्दा अपेक्षित रूपमा प्रभावकारी रूपमा बजेट बन्न सक्ने अवस्था पनि रहेन है। यो यसमा पेशकी खर्चमा कार्यक्रम के हुन्छ भने जुन जुन कार्यक्रमका लागि विनियोजन विधेयकमा प्रस्ताव गरेको हुन्छ त्यसको 1/3 पैसा चाहिँ 1/3 को हिसाबले अटोमेटिकल्ली ट्रान्सफर हुने व्यवस्था गरिएको हुन्छ साथी। त्यसैले गर्दा जुन जुन कार्यक्रम त्यहाँ राखिएको हुन्छ त्यसै हुन्छ। जस्तो अहिले एलएमबिएसमा इन्ट्री गरेपछि त्यसको जुन जुन कार्यक्रम छ त्यसको 1/3 सिस्टमले नै 1/3 काटेर निकालिदिन्छ, त्यसैको आधारमा नै अनि प्रस्तुत गर्ने गरिन्छ। त्यसैले त्यो तोक्नलाई गाह्रो हुँदैन। ल, जे भने पनि बजेट चाहिँ यसका सकारात्मक नकारात्मक दुवै कुराहरू गरे पनि एउटा कुरा चाहिँ के विचार गर्नु, के राख्नुपर्छ भने बजेट तर्जुमा गर्ने, बजेट प्रस्तुत गर्ने समय यकिन हुँदाखेरि चाहिँ बजेटको प्रेडिक्टेबिलिटी के अनुमान योग्यता भएको छ, बजेट कुन दिन प्रस्तुत हुन्छ भन्ने कुराको स्पष्टता भएको छ, बजेट कार्यान्वयन कसरी गर्ने भन्ने कुराको स्पष्टता भएको छ, अनि प्रदेश र स्थानीय तहको बजेटको आकार, बजेटको साइजको बारेमा स्पष्टता भएको छ। यो चाहिँ यसले सकारात्मकता सिर्जना भएको चाहिँ देखिन्छ। यद्यपि केही सुधारहरूका क्षेत्रहरू त अद्यपि रहेकै छन्। अब म दोस्रोमा जान्छु।